आजको जनप्रदर्शन देख्नुभयो, गणतन्त्रवादीको पनि देख्नुभयो, राजतन्त्रवादीको पनि देख्नुभयो।
गणतन्त्रवादीहरूको टिममादेखि राजतन्त्रवादीहरूको माझैबाट बसेर हेरेँ थिएँ।
तपाईँ त्यो बिचमै हुनुहुन्थ्यो, तपाईँ पनि सायद यति बेला चाहिँ राजतन्त्रवादी हो।
राजा सहित र राजा रहित, राजा रहितहरू एकतिर छन्, राजा सहितहरू एकतिर छन्। वादको त मलाई त देख्ने बित्तिकै रिस उठ्छ। सबैभन्दा घातक जनतालाई सिध्याउने समाजवाद, यिनले लेखेका संविधान, वाद यिनीहरूको वैधानिक सामन्तवाद, वैधानिक सामन्तवाद होइन, बैङ्क सहकारी अनि त्यसपछि गएर यो लघुवित्त, यो भनेको वैधानिक रूपमा ठेकी काटेर होइन, चक्रवृद्धि ब्याज लिने वैधानिक समाजवाद होइन।
आजको जुन प्रदर्शन छ नि, तपाईँहरूलाई त आक्रोश होला। आजको जुन प्रदर्शन छ नि, आज जुन प्रकृतिको प्रदर्शन गर्यो राज संस्था समर्थक समूहले, त्यो प्रदर्शनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो त्यो चाहिँ बताउनुहोस् त।
त्यसको मैले के हेर्नुपर्छ भनेदेखि हिजोको आन्दोलनमा म आफै सरिक भएको हो होइन। मैले गणतन्त्र आन्दोलनको, गणतन्त्रको 63को आन्दोलनमा प्रहरी कार्यालय, प्रहरी पोस्ट अगाडिको कोडहरू राखेको थियो नि, डिभाइडरहरू प्लास्टिकका, त्यो सबै त्यो चौकी अगाडि नै जलाएको मान्छे हो म, ती राखेर बाल्ने हो होइन। काठमाडौँमा गगन थापालाई ढुङ्गा हाने बेलाका फोटो तपाईँहरूले हेरिहाल्न पाउनुहुन्छ। रेलिङ भाँचेका योगेश रामकुमारी झाँक्रीहरूको हात पाखुरा छँदैछन् अहिले। आन्दोलनकारीहरूले आन्दोलन गर्दाखेरि क्षति गर्छ, त्यसलाई भनिन्छ मासले के गर्छ के गर्छ होइन। भिड भागिसके पछाडि बङ्गलादेश देखिहाल्नुभयो, आगजनी कति भयो, नेताले घर छोडेर भाग्नु पर्यो। घरबाट तपाईँले देख्नुभयो कतिपय ठाउँमा पसलका सुपर मार्केटहरूबाट सामान बोकेर हिँड्या तपाईँले देख्नुभयो होइन। अहिले शेख हसिनाका कोठामा भएका टेबुल, टिभी, ती जुन भौतिक सामग्रीहरू काँधमा हालेर बोकेर हिँडेको देख्नुभयो। भिडले यही गर्छ भन्ने कुरो हुँदैन, भिडमा को हुन्छ भन्ने कुरो छैन।
तर निर्दोष नागरिकको घरमा अनागमा एउटा सर्वसाधारणको घरमा आगो लगाउने चरित्रको त नेपाली होइन नि त।
हो, त्यो होइन। त्यो एउटा तपाईँले प्रष्ट रूपमा त्यो घरमा ढुङ्गा हानेको र आगजनी गरेको, यो दुईटा कुरालाई देख्नुहुन्छ भने यो सबैभन्दा गलत ठाउँ देख्नुहुन्छ। तर यो क्षति
सिसाका घरहरू दाग नलागेका कुनै पनि छैनन् होला तिनकुनेमा।
अहिले सुन्नुहोस्। अनि यतिखेर अर्को कुरो के छ भनेदेखि त्यो घरबाट माथि बसेर प्रहरीहरूले अश्रु ग्यास हान्यो। त्यो चाहिँ के थियो भने त्यो घरबाट सिधा म त्यहीँ हो, अश्रु ग्यासको अलिअलि पिरो खान पाएको मान्छे हो।
तपाईँ त्यो घटना प्रत्यक्षदर्शी हुनुहुन्छ,
र यद्यपि म यतापट्टि भाग्दै आउँदाखेरिको जगदम्बा सिमेन्टको नेउपाने टावरमा आफ्नो दाजुको नेउपाने टावरको सटरबाट भित्र छिरियो एकचोटि होइन। त्यो छिरे पछाडि अनि अब एकछिन त बाहिर भयो नि त, अलिकति भिड भयो, भित्र छिर्ने बित्तिकै बाहिरबाट सटर तानेर त्यहाँको गेट पालाले चेचिन लगाइदिएछ। म धेरै बेर निस्किन पनि पाइनँ होइन। अब म एकछिनलाई जेलभित्र पनि परेँ भनौँ न। तर यद्यपि त्यो मेरो दाजुको घर थियो
तपाईँकै सुरक्षाका लागि त्यो सटर बन्द भयो।
होइन। अब दाजु चाहिँ फेरि मेरा सब सहोदर दाजु नभन्ठान्नु, उनी बर्मादेखि फर्किँदै आएका नेउपाने दाजु हुन् र म यहाँको दाजु हुँ। र मेरो कुल घरानमा कुल पूजा गर्दै खोज्दै जाँदाखेरि नेउपाने दाई मेरो कुल पूजा गर्ने देउता थाना पुग्नु भएको छ होइन। त्यहाँसम्म पनि वंशावली खोज्दै खोज्दै पुग्दाखेरि हामी सब भेट भयो, उहीँ पुग्नुभयो। अब मसँग त पहिल्यैदेखि भेट थियो, चिनजान थियो। तर त्यहाँ पुग्दाखेरि हामी पनि यतैबाट गएका रहेछौँ भनेर भन्नुभयो। त्यसपछि हामी नजिकको दाजुभाइ भन्यो, एक खालको सम्बन्ध, एक त नेउपाने भन्ने बित्तिकै नजिक होइन्छ, बालगेन दाईलाई दाई भने जस्तै भइहाल्यो, गोपीलाल दाई काभ्रेकै भए, नेउपाने नेउपाने देखे पछाडि एके मणिलाई पनि आफ्नै दाई भाइ जस्तो लाग्छ होइन, कञ्चन कृष्ण पनि मेरै भाइ हो कि जस्तो लागिहाल्छ
एक खालको सम्बन्ध भयो एउटा उसो भए। दाजुभाइ त सबै त्यो तिनकुनेको आन्दोलनमा आउने पनि दाजुभाइ हो, जसले ती प्रदर्शनकारीले जसको घर फुटायो, जसको घर आगजनी गर्यो ती पनि दाजुभाइ हुन्।
हो। अब सुन्नुहोस्, त्यो पनि दाजुभाइ हुन्। यो चाहिँ मैले सरकारको सबैभन्दा अकर्मण्यता, सरकारले कुनै पनि हालतमा गर्नु नहुने होइन, त्यस्तो होइन।
प्रदर्शनकारीले गएर अर्काको घर फुटाएको छ, सरकारलाई दोष दिँदै हुनुहुन्छ होइन?
त्यहाँबाट प्रहरीभित्र छिराएर कसैको निजी सम्पत्तिमाथि भित्र छिरेर अश्रु ग्यास प्रयोग गर्नु हुँदैन। त्यहाँ आन्दोलनकारीहरूले त्यो प्रहरीलाई उसलाई घरलाई ढुङ्गाले हानेन। त्यहाँ जब प्रहरीले हस्तक्षेप गरेर त्यहाँबाट अश्रु ग्यास चल्यो, जब अश्रु ग्यास चलिसके पछाडि त्यो प्रहरीसँग झडप र सुरक्षाकर्मीहरूसँग झडप हुन्छ। त्यो प्रहरी भनेको नेपाल सरकार हो। यद्यपि म प्रहरीमाथि आक्रमण गरेकोमा घोर निन्दा र भर्सना गर्छु। यो देशको सर्वाधिक पीडित नेपाली जनता कोही हो भने त्यो प्रहरीमा जाहिर खाएको जनता हो। मलाई प्रहरीमाथि आक्रमण गरेको असह्य हुन्छ। यद्यपि मैले हिजोका दिन प्रहरीसँगै आन्दोलन गर्दै झगडा गर्दै आएको, आज म त्यो प्रहरीको मर्म बुझेको छु मैले, र त्यो प्रहरीलाई जागिरकै निम्ति गर्नु परेको छ, उनले देशभक्तिका निम्ति भन्ने शब्द प्रयोग गर्न पाएको छैन, हैन। कुनै पनि देश शान्त, सुरक्षित र विकसित छ भने त्यो देशमा कम्तीमा दुईटाको साह्रै सर्वाधिक इज्जत हुनुपर्छ, दुईवटा पेसाको, एउटा शिक्षक गुरु र अर्को सुरक्षाकर्मी प्रहरी, जसको कारणले गर्दाखेरि निर्धक्कसँग आनन्दले राति सुत्न पाइन्छ। यो देशमा यी दुईटालाई देखि नै सक्दैन कसैले। कारण प्रहरीलाई तलब कम, निम्नवर्गीयको मान्छेहरू लिएर आउने र त्यो मान्छे लिएर गएर अराएर पठाउने, खाना नपुग्ने गरी पेन्सन आउँछ, अर्को ठाउँ छैन। बाध्यात्मक सर्भिस गराएको कारणले गर्दाखेरि प्रहरी निरीह छ, जो अफिसर लेभलभन्दा तल छ त्यो निरीह छ, त्यो प्रहरीमाथि के आक्रमण गर्नु, होइन। दोस्रो शिक्षक, यिनले झोले लिएर गएर नियुक्ति गरिदिएर बोर्डिङको शिक्षक बच्चालाई ज्ञान दिन्छ, अनि सरकारी स्कुलको सरकारसँग तलब खान्छ, बच्चालाई ज्ञान दिँदैन। त्यसकारण तिनको इज्जत सिद्ध्याइदिए दलका कार्यकर्ता बनाएको कारणले, नत्र देशमा इज्जत हुनुपर्छ कसको? जबसम्म गुरुको इज्जत हुँदैन, जबसम्म सुरक्षाकर्मीको सर्वाधिक मान हुँदैन, तबसम्म देश शान्त हुँदैन।
एउटा सुरक्षाकर्मी घाइते भएर अर्को सुरक्षाकर्मीले उठाएर हस्पिटल लाँदैछ, त्यो उठाएर लानेहरूमाथि पनि इट्टा र ढुङ्गा मुढा। त्यो आन्दोलनलाई अराजक कसले बनायो त्यो भन्नुहोस्, त्यो प्रदर्शनलाई अराजक कसले बनायो, कसको निर्देशनमा त्यो भिड?
यो त निर्देशनै परेन। यो निर्देशनको आजको लागि त आन्दोलनको सबैभन्दा एकतर्फबाट सल्युट हान्नुपर्छ। आन्दोलन हो, आन्दोलनमा अर्का छोरालाई भिडाएन, आफै लड्न आए दुर्गा प्रसाई, गाडी त आफैले चलाएर आएको हो नि त, देख्नुभयो नि होइन? नोएडामा बसेर यहाँ गोली चलाएको होइन नि त, होइन नि।
तर कानुनको उल्लङ्घन त गरेको हो नि त।
सुन्नु होइन, भिडले त त्यो कानुनको कुरो नगर्नु भने,
जब प्रहरीले बार नै लगाएर बसेको छ भने गाडी लिएर गएर एउटा सुरक्षाकर्मी किचिएला या नकिचिएला भन्ने जस्तो गरेर डराएर गाडी लिएर गएर पेलिदिनु सामान्य कुरा हो र?
कानुनको कुरो नगर्नुहोस्। कानुन भनेको सरकारले कानुन कसले अख्तियारमा मुद्दा लिएर गएर मुल्तबीमा राख्नु कानुन चाहिँ होइन, अदालतमा लिएर गएर त्यो अहिलेसम्म अनुसन्धान गरेर अपराधी पत्ता नलगाइदिनु, त्यो के अरे त्यो निर्मला पन्त गृहमन्त्री स्वयं अहिलेको गृहमन्त्री उसको भोटरको छोरी हो, बालिकालाई बलात्कार पछाडिको हत्या, त्यसको सम्बोधन नगर्नु त्यो चाहिँ कानुनमा चाहिँ होइन। यो त आन्दोलनको दिन प्रहरीले छेक्ने, टिटी पारेर हरान बजाएर अगाडि गाडी बढाएर लिएर आएर अगाडि बढाएको छ, अनि नियन्त्रण गर्न प्रहरीलाई नै जिम्मा दिएको छ। त्यो गाडी खुर्र गुडेर आएर सिंह यो बानेश्वर हलानी छिरे होइन, उहाँ गएको नि होइन, त्यहाँ आतङ्ककारी बम विस्फोटक पदार्थहरू राखेर त्यो गाडी अगाडि बढाएको नि होइन हो। आन्दोलन गर्दाखेरि बाटो रोक्नै पाइँदैन नि कानुन त। आज दिनभरि सडक हिँड्ने मान्छेले सरकार पक्षधरहरू बसेर हो, पटक पटक प्रधानमन्त्री भएको मान्छेले माइतीघर त्यो तपाईँको रत्नपार्क क्षेत्र मान्छेको मोटरसाइकल साइकल लिएर पनि मान्छेले हिँड्न नपाउने बनाएर बसिरहेको छ। रोड प्रधानमन्त्री आफैले त्यो नारायणी अगाडि मान्छे गाडी रोके होइन दुर्गा प्रसाद तिनकुनेमा, त्यो नि शान्तिपूर्ण तरिकाले त्यो आन्दोलन गर्दै लिएर जाने हो भनेदेखि भित्र तिनकुने भित्र आन्दोलन हुन्थ्यो, सभा हुन्थ्यो, तर आजको सभा थिएन। सभा नभएर आन्दोलन भएका दिन यी कुराहरू हुन्छन्। यसको नियन्त्रण राज्यले गर्नुपर्ने हो, नत्र 25 जना पुलिस के हाम्रो जुलुसमा मान्छे पुगेन भनेर दुर्गाले बोलाएको हो 4000 1500 सादा सुरक्षा, 2500 ड्रेसवाला प्रहरी किन पठाएको?
सुरक्षाका लागि, नागरिकको सुरक्षाका लागि।
त्यहाँ भिड अनियन्त्रित होला, सार्वजनिक सम्पत्तिमाथिको तोडफोड होला, क्षति होला, सोको सुरक्षाका लागि हिंसा भड्केला, सोको सुरक्षाका लागि हात हतियार सहित सुविधा सम्पन्न तालिम प्राप्त सुरक्षाकर्मी छोडे होइन राज्यले।
म एउटा कुरा भनौँ,
त्यो छोड्नुको कारण के? त्यही त हो नि, भन्नुहोस्।
मलाई कुनवादी भनेर ट्याग लाग्छ त्यो फरक परेन, प्रश्न सोध्नु मेरो कर्तव्य हो।
तपाईँ खाजावादी होइन, खाओवादी होइन।
त्यसैले मैले भने प्रश्न सोध्नु मेरो कर्तव्य हो। र तपाईँले अब बताउनुहोस्, मान्छे त गणतन्त्रवादीको प्रदर्शनमा पनि आएकै थिए, राज संस्थाको प्रदर्शनमा पनि आएकै थिए, तर एकातिर बसेर चुप लाएर नागरिकहरू सुनिरहेका छन्, एकातिर नागरिकहरू ढुङ्गा मुढा हानिरहेका छन्। भएन भनेर सरकारले कर्फ्यू लगाउनु पर्ने स्थितिको सिर्जना भएको छ। अब त्यो भएको सम्पूर्ण क्षतिको जिम्मा कसले लिने हो भन्ने त्यो निर्कोल व्यक्ति छैन।
राज्य र बिमाले त्यो तिनकुनेको आन्दोलनकारीहरू यहाँको खावादी हो
तिनीहरू पनि त प्रदर्शनकारी नै हुन् फेरि।
होइन, उनीहरू राज्य सत्तामा होइन, हुँदैन, होइन, तपाईँले गलत भन्नुभयो।
एक थरी नागरिक सभ्य भएर बस्न मिल्छ।
त्यो जहाँ सम्बोधन गरेका मान्छेहरूको अनुहार हेर्नुहोस्, यहाँ सम्बोधन गर्दै थियो को? दुर्गा प्रसाई। यहाँ सम्बोधन गर्दै थियो स्वागत नेपाल, यहाँ सम्बोधन गरिँदै थियो जगमान गुरुङ, यहाँ सम्बोधन गरिँदै थियो हो खेमराज सेनाई, यहाँ सम्बोधन गर्नका लागि गएका थिए ध्रुवराज श्रेष्ठ। कुन चाहिँ पदीय दायित्व लिएर भ्रष्टाचारको नाममा फसेको मान्छे छ, त्यहाँ सम्बोधन गर्ने मान्छे छ अगाडि। सुरुमा नागराज खनाल, ललिता नेपाल, क्यान्टोनमेन्ट दाहाल, होइन, वर्षमान 24 क्यारेट, ज्यानमारा ज्वाला, त्यस पछाडि गएर मुसे दाई, त्यहाँ भ्रष्टहरूले सम्बोधन गरिरहेका थिए, भ्रष्टाचारका अभियोजन लागेकाहरूले त्यहाँ सम्बोधन गरिरहेका थिए, त्यहाँ जनता बोकेर आइरहेका थिए। यहाँको एजेन्डा के थियो? गरिबभन्दा गरिब जनताको एकचोटिलाई ऋण मिना गरेर भए पनि उसलाई उठ्न देऊ। त्यहाँ माओवादीले आन्दोलन गरिरहेको थियो, जसले त्यही गरिबलाई हतियार बोकाएर त्यो सत्तामा प्रधानमन्त्री भएर सुन तस्करी गर्न पायो हो, अनि बिचौलिया बनेर राज्य शोषण गर्न पायो, क्यान्टोनमेन्टमा गएको पैसा तिनैको पैसा खाएर आफू साहु बन्यो र परिवार हुर्कायो। त्यतिसम्म गलत गर्नेहरूले त्यहाँ सम्बोधन गरेका थिए। यद्यपि तपाईँले भनेको त्यो आन्दोलन संयमित थियो, त्यो आन्दोलन आफ्ना आफ्ना पालिकाहरूका स्थानीय निकायहरूका ब्यानरसहितको ग्याङ थियो, त्यो व्यवस्थित थियो, त्यो लाइनमा मिलाएर मान्छे हिँडाउने ठाउँ थियो, त्यहाँ ब्यानरको सँगै हिँड्ने ठाउँ थियो, प्रदर्शनसँगै गएर आमसभा गर्नु थियो। त्यो आजको एक दिने कार्यक्रम। त्यो सभाले दुनियाँदारीलाई अर्कालाई गाली गर्ने, आफ्नो कार्यकर्ताको रिचार्ज गर्ने कार्यक्रम थियो, कार्यकर्ता रिचार्ज कार्यक्रम हो। त्यहाँ केही भएन भनेर तपाईँले त्यसलाई नहेर्नुहोस्। यो व्यथितिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध सरकार निरङ्कुश भएको कारणले होइन, जवाफै दिन्न भन्यो नि त, अङ्कुश चाहियो नि त, खोइ जनताको अङ्कुश। त्यसको कारणले आम जनताहरू विदेशीको कारणले, जनतालाई आर्थिक मन्दीका कारणले गर्दाखेरि बैंक, वित्तीय संस्था सबैतिरबाट व्यापारी, व्यवसायी हरेक क्षेत्रबाट प्रकाण्ड पीडित जनताहरू, त्यसको विद्रोह थियो। विद्रोहीले गर्ने बौलाको हात्तीले त्यो पैसा त्यहाँ टिपेर बस्दैन, मान्छे समातेर कुल्चेर हिँड्छ हो। सध्य हात्तीले, तालिम प्राप्त हात्तीले तपाईँले गएर ढोग्ने बेला तपाईँलाई सुरक्षित गर्छ। जङ्गली हात्तीलाई तालिम प्राप्त हात्तीले जङ्गलमै भगाउँछ, तर तालिम नपाएको जङ्गली हात्ती आयो भने अर्का घर पनि भत्काउँछ। भनेपछि यो कोरा हो, यो कोरी हो।
यसअघि पनि दुर्गा प्रसाईका प्रदर्शनहरू त हुन्थे, ती प्रदर्शनहरू सभ्य हुन्थे। दुर्गाले जे जे बोले भने पनि दुर्गाले गरेका सम्बोधनहरू फरक पाटोमा होलान्, तर ती प्रदर्शनमा हुने मान्छेहरू सहभागी हुँदा सभ्य नै हुन्थे। त्यही बल्खुको प्रदर्शन पनि हामीले देखेकै हो, त्यो प्रदर्शनकारीहरू पनि सम्हालिएकै थिए। आज किन सम्हालिएनन्? आज त्यो प्रदर्शनलाई बिथोल्ने को हो भन्ने घुसपेट कसले गर्यो त्यसो भए भन्नु?
आज घुसपेट थियो, आज घुसपेट थियो, जुन घुसपेटका अब क्लिप्सहरू भरे भोलिसम्म तपाईँले पाउनुहुन्छ होला। त्यहाँ आन्दोलनकारीहरूको जम्मा हुँदै गर्दाखेरि अपरिचित अनुहार त चिनिन्छ होला, त्यो फोटोमा आए पछाडि सुन्नुहोस् है, त्यहाँ त्यो मान्छेहरूले न्यु खोज्ने मान्छेहरू पनि त्यहाँ देखिया थियो।
प्रहरीको बन्दुक खोज्न गइरहेछ मान्छे।
र आज दुर्गा प्रसाईको मात्र आन्दोलन नभएर त्यहाँ सम्पूर्णलाई आह्वान गरिएको थियो। विद्रोह गर्नेहरू गणतन्त्र नमान्ने जति आऊ भनिएको थियो। यो त्यसमा अहिलेको त्यहाँ को थियो? ब्यानर बोकेर, समाजवादीको ब्यानर बोकेर समाजवादी पार्टी काभ्रे जिल्ला समिति हो, माओवादी नेकपा माओवादी मण्डन देवपुर इकाइ समिति, त्यसरी थियो त्यहाँ। तर यहाँ इकाइ नै सिकाइ, कोकाइ कोकाइ यहाँ त्यो थियो, सबै थियो त्यहाँ, त्यो थियो होइन।
जसलाई मन लाग्यो, जसलाई ढुङ्गा हान्न मन लाग्यो गयो, टिप्यो, हानिदियो, हिँडिदियो, होइन? कसैले जिम्मेवारी लिनु पर्दैन।
त्यसको जिम्मेवारी त आयोजक भए पछाडि दुर्गा प्रसाईले आजको आन्दोलन सफल भयो भनेर लिने हो,
ए जनधनको क्षति भयो, सार्वजनिक सम्पत्तिको तोडफोड गरियो, हामीले भयङ्कर ठुलो उपलब्धि हासिल गरियो, हामी सफल आन्दोलनकारी हो।
लिने गरियो, त्यो आन्दोलन सफल भयो भनेर लिनुपर्छ। त्यो आन्दोलन सफल भयो, क्षतिपूर्तिमा खेद व्यक्त गर्छु भन्ने हो। सरकारका कारणले क्षति भयो, सरकारले हामीलाई अनावश्यक के दबाब, आन्दोलनलाई दबाब प्रेसर दियो, त्यसकारण भिड भड्क्यो, क्षति भयो, क्षतिको खेद व्यक्त गर्दछु, आन्दोलन सफल भयो भन्ने हो। आन्दोलनकारीले भन्ने यसरी हो। जिम्मेवारी पद होइन त्यो आन्दोलन, सरकारसँग विद्रोह। त्यो हिजोको उसो भए तपाईँले खराब मान्छे भन्ने भनेदेखि इराकमा दाजुभाइ मर्दाखेरिको पीडा ओकलेर यहाँको नेपालीको घरा भाडामा दिया मेन पावर, त्यो घरा चोटा गएर आलाको होइन मान्छेले, मेन पावर मात्रै त हो नि त्यहाँ होइन।
हो।
के थियो? वैदेशिक रोजगार कार्यालय होइन, नाम यति होइन, वैदेशिक रोजगार भनेको थियो। त्यति लेख्या देख्या भरा त्यो ब्यानरका भरा त्यो इराक त त्यसले पठाएको थिएन, तर मान्छे त्यो घरलाई बोडछोड जम्मै गरेर तहस नहस बनायो हो, बनायो नि। भने पछाडि भिडले प्रशासनले केही गर्दैन, हुँदैन।
ठिक छ, तपाईँले भन्नुभयो प्रदर्शन र भिड नियन्त्रणमा हुँदैन, भिडले जे पनि गर्न सक्छ भन्नुभयो।
त्यसलाई त्यही भएर त राज्यले सुरक्षाकर्मीहरूको व्यवस्थापन गर्नुपर्छ। हामी ती थियौँ भने मैले हो, प्रहरीलाई नछौँ है, किनभने हामी यी नजिकै शेरचन्द ओलीलाई भेट्दैनौँ। शेरचन्द ओली कहाँ गएर त्यो भिडा पनि हिर्कायो भने पनि त आज 2500 आउँछ अरे भनेर गरिबको छोरो त्यता गएको होला नि त, ऊ त 2500ले गएको हो नि त। शेरचन्द ओलीको गणतन्त्र भयो के नभए के, उसलाई चाहिए त 2500।
प्रचण्डले 2500 भत्ता बाँड्दैछ,
त्यस्तो हुन्छ। मैले भनेको हो त्यहाँ मान्छे होला नि त, त्यसरी त्यो आक्रोश व्यक्त गर्नु हुँदैन, मेरो भनाइ त्यो हो। हुनसक्छ नि त्यो मान्छे भित्र होइन, अब खरिद गरेर लिएर आएको हुनसक्यो, के गरेर हुनसक्यो, कतिपयको आफ्नो मान्छेहरूबाट हुनु पर्यो, कसैको मुद्दा होला केही होला, यो नेताले गर्दैला भन्नुपर्ने भयो। बाध्यात्मक परिस्थितिको पनि मान्छे आएको हुन्छ। तर त्यहाँबाट हेर्दाखेरि त्यो मञ्चमा पो भ्रष्टै भ्रष्टहरू थिए, तर मञ्चको ती भ्रष्टाचारीको अगाडि बस्नेहरू त सबै त भ्रष्ट होइनन् नि। हो त्यहाँ भोलि म भ्रष्ट गरौँला भनेर पालो कुर्नेहरू थिए अगाडि होइन, तर सबै त भ्रष्ट होइनन्। अनि त्यहाँ गएर जुध्नु किन, यो मेरो भनाइ हो, जुध्नुको जरुरत छैन। तर राज्य सत्तालाई आन्दोलन र राज्यले पेल्दै लिएर गयो भने त्यस पछाडि जान्छ। हिजो ओली र देउवा मिलेर होइन, यद्यपि त्यतिखेर गिरिजाप्रसाद कोइराला र माधव नेपाल थिए, शेरबहादुर थियो होइन, कमिटीको निर्णय गर्नमा ओली थियो, 12,000 मान्छे त मारे हो नि त हो। 12,000 मध्ये 5-7 हजार दोहोरो भिडन्तमा मरे, दोहोरो भिडन्तमा 4-5 हजार त राज्यले आफैले गएर घरमा बसेका मान्छे लिएर आएर मारे हो नि त, हो नि माओवादीमा। र माओवादीले मारेका 5,000, केही 1-2 हजार सेना प्रहरीहरूबाट दोहोरो भिडन्तमा मरे, 3-4 हजार मान्छे त घरबाट भूत ल्याएर लिएर गएर बोटा रुखा राखेर घाँटी केट्या हो नि त, काट्या हो नि। भने पछाडि त्यो चाहिँ जायज, त्यो चाहिँ हिजो टिआरसी गरेर सत्य निरूपण तथा मेलमिलाप आयो, फेरि गरौँला नि सत्य निरूपण टिआरसी, अर्को खोजौँला नि त, ठक्नै पर्छ।
अब भोलिबाट के हुन्छ त्यसो भए बताउनु।
भोलि घोडे जात्रा, पर्सिबाट 2-3 दिन नर्मल कार्यक्रमहरू हुन्छन्, राज्यलाई थ्रेटन, 22 गतेबाट आन्दोलन। अब घर कसको खोज्ने हो अनि त्यस पछाडि तोड्ने हो, तर त्यतिन्जेल तोडिँदैन जतिन्जेल राजा सहित भन्ने र राजा रहित भन्ने ग्रुप हुन्जेलसम्म तोडिँदैन। जुन दिन भ्रष्टाचारीहरू एकतिर, भ्रष्टाचार पीडितहरूलाई एकतिर पारिन्छ, भ्रष्ट लखेट्नलाई ठोकिन्छ।
भ्रष्टाचारको अन्त्य गर्नु र भ्रष्टाचारलाई लखेट्नु त बरु कुरा त ठिक ठिकै हो, तर सजाय र प्रक्रिया पनि होलान्, कारवाही गर्ने पनि।
कहिले काहीँ को सजाय नि त्यो, यिनीहरूले आफैले टाउको काट्दिन हो नि, हामीले त लडिदिनु त हो नि, चोर्या पैसाले उहीँ बसेर खा भन्ने त हो नि, लुट्या छँदैछ खा।
अझै पनि नेपालमा राज संस्था फर्किन्छ, आन्दोलनले परिणाम दिन्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
एउटा कुरो प्रष्ट रूपमा भनौँ, हरेक चिजको परिवर्तन अनिवार्य हुन्छ।
भन्नुहोस्।
अधिक भ्रष्टाचार भएको, अधिक जनतालाई शोषण गरिएको, शासक सर्वाधिक शोषण भएको हुनाले विकल्प के आउँछ थाहा हुँदैन। त्यो शोषक शासक हट्छ हट्छ हट्छ। यति बेला 35 वर्षदेखि राज्य दोहन गरेका शेरचन्दे ओलीहरू यी हट्ने नै हो। विकल्प के आउँछ, शक्ति कहाँनिर गएर बस्छ त्यो थाहा छैन। भिडबाट नयाँ नेतृत्व निस्किन सक्छ, भिडबाट सही मान्छे निस्किन सक्छ, भिडले झन् अप्ठ्यारोमा पुर्याउन सक्छ। तर त्यो सिर्जना कहाँबाट हुन्छ भने राज्य सत्ता सदुपयोगलाई दुरुपयोग गरेर जनताको शोषण गर्न सत्ताधारीहरू लागिसके पछाडि जतिसुकै उत्तम व्यवस्था भए पनि, जतिसुकै सङ्घर्ष गरेर देश र जनताका निम्ति केही योगदान पुर्याएका व्यक्तिहरू भए पनि घोप्टो पारेर मलदरमा पार्को ठोक्छन् जनताले।
तपाईँले उदाहरण दिन तपाईँ पनि माहिर हो, एउटा उदाहरण म दिउँ।
भन्नुहोस्,
बिहे गरियो, घरबार बिग्रियो, श्रीमती पहिला गइन्, अर्की श्रीमती लिएर आइयो, तपाईँले भने जस्तो क्रिम पाउडर घसेको घसै छोराछोरी नपाउने भने जस्तै अर्की श्रीमती लिएर आइयो, तिनले पनि घरबार थामिएन भनेर अब पहिला गएकी श्रीमती फेरि फिर्ता ल्याउने कि के गर्ने?
पहिलो गएकी श्रीमती धेरैले फिर्ता लिएर आएका छन्। 20-50 वर्षको उमेरमा राडो भइयो, श्रीमती मरिन्, कुमारी नपाइएला, बुढी कन्या भए नि हुन्छ, विधुवै भए नि हुन्छ, अर्का स्वानी भए नि हुन्छ, घरजम गर्न ल्याइन्छ हो, तर गोठ उठाइँदैन भनेको छु। राजा फर्काउन सकिन्छ, पञ्चायत फर्काइँदैन। एडभान्स आउँछ, एडभान्स एडभान्स आउँछ।
तपाईँको अन्तिम एजेन्डा यही हो, तपाईँको एजेन्डै सोध्न खोज्दै थिएँ मैले यसरी, तपाईँको एजेन्डा यही हो भनेपछि।
हो हो,
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।